यो चैत्र 27 गतेदेखि सहिद रत्न कुमार बान्तवाको स्मृतिमा गरिने चेस प्रतियोगिताको लागि हामी यहाँनिर आज पत्रकार सम्मेलन भनौँ, हाम्रो कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई अध्यक्षता गरिदिनको निमित्त फ्रेन्डसिप चेस क्लबका अध्यक्ष श्री अमिर राईज्यूलाई म हार्दिक निवेदन गर्दछु। र यो कार्यक्रममा बुद्धिचालको रेफ्री भनौँ, आर्बिटर, चेस आर्बिटर अहिले निकै व्यस्त हुनुहुन्छ पूर्वमा, डम्बर राईज्यू, उहाँ बुद्धिचाल सङ्घ नगरको पनि अध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। सहिद रत्न कुमार बान्तवाको चौथो संस्करण नेसन वाइड देशव्यापी बुद्धिचाल फिडे रेटिङ प्रतियोगिताको यो हाम्रो कार्यक्रमलाई आज सार्वजनिक गर्नको निमित्त प्रेस विज्ञप्ति भनेर हामीले एउटा कागज लिएका छौँ। यसलाई पत्रकारहरूको हात हातमा थमाइदिनको निमित्त हाम्रा फ्रेन्डसिप चेस क्लबका सदस्य हाम्रा तुलसी भण्डारीज्यूलाई म हार्दिक निवेदन गर्दछु। फ्रेन्डसिप चेस क्लब पथरी शनिश्चरे 1 मोरङ, स्थापना 2081, यो विषयमा पनि हामीले लेखेको छौँ। यो 2059 सालतिर स्थापना भएको हो। यसको प्राविधिक कठिनाइहरू छन्। मिति 2081 12 महिना 18 गते। आदरणीय सञ्चारकर्मी तथा पत्रकार मित्रहरू, विषय प्रेस विज्ञप्ति। उपर्युक्त सम्बन्धमा यस क्लबले आफ्नो स्थापना कालदेखि नै बुद्धिचाल खेलको विकास, प्रवर्धन, खेलाडी उत्पादन र क्षमता विकाससँगै बुद्धिचाल खेलको पारखीहरूलाई समेत प्रोत्साहन गर्दै मिति 2075 माघ 5 गते, माघ 5 देखि 9 गतेसम्म सहिद रत्न कुमार बान्तवा प्रथम राष्ट्रिय खुला फिडे रेटिङ बुद्धिचाल प्रतियोगिता 2075, मिति 2079 चैत्र 24 गतेदेखि 2007 गतेदेखि 27 गतेसम्म सहिद रत्न कुमार बान्तवा दोस्रो राष्ट्रिय खुला फिडे रेटिङ बुद्धिचाल प्रतियोगिता 2079, मिति 2080 चैत्र 27 गतेदेखि 30 गतेसम्म सहिद रत्न कुमार बान्तवा तेस्रो राष्ट्रव्यापी खुला रेटिङ बुद्धिचाल प्रतियोगिता 2080 लगायत विभिन्न कार्यक्रम र प्रतियोगिताहरू सञ्चालन गर्दै आएको जानकारी गराउँदछौँ। तत्कालीन प्रदेश नम्बर 1 रहँदा अहिले कोशी भइसकेका छ का मुख्यमन्त्री माननीय सिरधन राईज्यूबाट भव्य कार्यक्रममा उद्घाटन गरिएको सहिद रत्न कुमार बान्तवा प्रथम राष्ट्रिय खुला फिडे रेटिङ बुद्धिचाल प्रतियोगिता 2075 मोरङ जिल्लामा पहिलो र खेलाडी सहभागिताको हिसाबले मोफसलमा सबैभन्दा बृहत प्रतियोगिता त्यति बेला सम्पन्न भएको पथरी शनिश्चरे नगरपालिकाको प्रमुख आर्थिक सहयोग रहेको थियो भने बेलबारी नगरपालिका, लेटाङ नगरपालिका, उर्लाबारी नगरपालिका, कानेपोखरी गाउँपालिका साथै विभिन्न स्थानीय सङ्घ संस्था र समाजसेवीहरूको आर्थिक, भौतिक तथा नैतिक सहयोग रहेको थियो। सहिद रत्न कुमार बान्तवा दोस्रो राष्ट्रिय खुला फिडे रेटिङ बुद्धिचाल प्रतियोगिता 2079 सम्पन्न गर्न पनि चाहिँ छिमेकी नगरपालिकाबाट आर्थिक सहयोग रहेको कुरा र अन्य सहयोग रहेको कुरा हार्दिक अवगत गराउन चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल मर्महित नारासहित सञ्चालन हुने सहिद रत्न कुमार बान्तवा चौथो राष्ट्रव्यापी रेटिङ बुद्धिचाल प्रतियोगिता 2081 र 2मा fifth mister Kathmandu Prakash Rai memorial FIDE blitz rating chess tournament 2081ले आन्तरिक पर्यटन प्रवर्धन, स्थानीय खेलाडी उत्पादनसँगै सिङ्गो नगर छिमेकी स्थानीय निकाय साथै मोरङ जिल्लाको परिचयलाई मुलुकमा स्थापित गराउने सवालमा कोसेढुङ्गा साबित हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
फाइनल गरेको अलिकति टुर्नामेन्ट एनाउन्स।
पथरी शनिश्चरे नगरपालिकाको प्रमुख आर्थिक सहयोगमा सञ्चालन हुने उक्त प्रतियोगिताको अनुमानित कुल लागत रु 12,75,000, अक्षररूपी 12,75,000 रहेको छ। बुद्धिचाल खेल शारीरिक र बौद्धिक विकासका लागि महत्त्वपूर्ण हुनका साथै मनोरञ्जनका दृष्टिले पनि प्रभावकारी खेलको रूपमा हेरिन्छ। विश्वका अन्य मुलुकहरूमा बुद्धिचाल खेलको विकासमा यथेष्ट लगानी भएको छ। तुलनात्मक रूपमा हाम्रो मुलुकमा त्यो अवस्था नरहे पनि उचित लगानी गर्न नसक्दा उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न सकिने प्रबल सम्भावना देखिन्छ। यसर्थ बुद्धिचाल खेलको विकास र यस खेलको प्राथमिक उद्देश्यको रूपमा रहेको छ। यस क्लबले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल्न सक्ने खेलाडी उत्पादन गर्ने लक्ष्य लिएको छ। बुद्धिचाल खेलको विकासका अतिरिक्त विभिन्न खेलकुद अभियानमा यस क्लबले सहभागिता जनाउँदै आएको छ। जस्तै अन्य चाहिँ सामाजिक गतिविधिमा पनि हाम्रो क्लबको सहभागिता रहेको कुरा जानकारी गराउन चाहन्छु। प्रतियोगिताको आवश्यकता र औचित्य। विश्वका लोकप्रिय खेलहरूमध्ये बुद्धिचाल खेल मात्र त्यस्तो खेल हो जहाँ उमेरको हद कायम रहँदैन, तौलको भिन्नताले अर्थ राख्दैन, शारीरिक पक्ष बीच भिन्नता हुँदैन, लैङ्गिक हिसाबले खेलाडीहरू बीच मतभेद रहँदैन। एक हिसाबले यो खेललाई समावेशी चरित्रको खेल पनि भन्न सकिन्छ। यस खेलको विकाससँगै क्लबको अर्को महत्त्वपूर्ण ध्येय भन्नु राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको रेटिङ प्रतियोगिता आयोजना गर्ने र सोको लागि राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नु पनि हो। यसर्थ यो प्रतियोगिताको आफ्नो उद्देश्य अनुरूप औचित्य पुरा गर्ने निश्चित देखिन्छ। प्रतियोगितामा सञ्चालन गरिने स्थान भनेको यो प्रतियोगिता चाहिँ यही हामी जहाँ पत्रकार सम्मेलन गर्दैछौँ एसियन भिलेजमै हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। प्रतियोगिताको अवधि भनेको सहिद रत्न कुमार बान्तवा चौथो राष्ट्रव्यापी रेटिङ बुद्धिचाल प्रतियोगिता 4 दिनसम्म सञ्चालन हुने छ भने 5th mister Kathmandu Prakash Rai memorial FIDE blitz rating chess tournament 2081 2 दिनसम्म सञ्चालन हुनेछ यही हलमा। यो कसरी गरिनेछ भन्ने कुरा एकछिनमा हाम्रो अध्यक्षज्यूले बताउनुहुनेछ। र हाम्रो आर्बिटर, हामीले चिफ आर्बिटर भनेको हामीले अगाडि नै यो फिडे कोड लिँदैखेरि दर्ता गरिसक्नुपर्ने हुन्छ। डम्बर राई उहाँले बताउनुहुनेछ। प्रतियोगिता सञ्चालन गर्ने विधि भनेको स्विस लिग अनुसार खेल खेलाइनेछ। यसपल्ट चाहिँ करिबन 200 खेलाडी सहभागी गराउने हाम्रो लक्ष्य हो र यति हुन्छन् पनि। अनि अर्को प्रतियोगिताको अनुमानित आय हामीले यहाँ राखेको छौँ र प्रतियोगितामा कति खर्च हुने भन्ने कुरा पनि हामीले यहाँ राखेका छौँ। र यसपल्ट चाहिँ यो हाम्रो ब्रोसर रहेको छ यहाँनिर। अघिल्लो वर्ष हामीले 38 जनालाई पुरस्कार दिएका छौँ। यसपल्ट चाहिँ हाम्रो 41वटा पुरस्कार रहेको कुरा यहाँहरू समक्ष जानकारी दिनेछौँ र आवश्यकता अनुसार हामी 41लाई बढाउन पनि सक्नेछौँ। र यसपल्ट 3,75,000 क्यास प्राइज भनेको नगद पुरस्कार 3,75,000 रहेको छ। र यो हाम्रो प्रतियोगिताको प्रथम प्राइज चाहिँ हाम्रै मित्र प्रकाश राई, अस्ति चाहिँ उहाँको यहाँनिर हामीले उहाँको मृत्यु भइसकेको छ, उहाँले चाहिँ दिवंगत प्राप्त गरिसक्नु भएको छ। उहाँको सम्झनामा हामीले यो कार्यक्रममा केही न केही गर्नुपर्छ होला भन्ने सोचले प्रथम पुरस्कार उहाँको सम्झनामा दिल साक्य भन्ने अमेरिका होइन सोल्टी, अमेरिका निवासी दिल साक्यले प्रायोजन गर्नुभएको छ।
अमेरिका भन्नाले के हो त?
दिल साक्य
क्यामन आइल्यान्ड, क्यामन आइल्यान्ड।
उहाँले प्रायोजन गर्नुभएको छ। र अर्को कुरा चाहिँ यो कार्यक्रम सफलताको लागि उहाँको परिवार र मनु साम्पाङ भन्ने उहाँको बहिनीबाट रु 50,000 पनि प्राप्त भएको छ यो सफलताको लागि। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामीले यहाँ यो चाहिँ प्रेस विज्ञप्तिमा लेखेका छैनौँ। पहिलो पुरस्कार 51,000 हाम्रो पथरीकै सम्पत्ति जो चाहिँ हामीमाझ हुनुहुन्न, 51,000 दिल साक्य उहाँले चाहिँ प्रायोजन गर्नुभएको छ भने यो कार्यक्रम सफलताको लागि रु 50,000 हङकङमा रहने उहाँको बहिनी मनु साम्पाङ र उहाँको परिवारद्वारा यहाँनिर हामीलाई प्राप्त भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा चाहिँ यो चेसमा अर्को ब्लिच भन्ने हुन्छ। ब्लिच चाहिँ हामीले प्रकाश राईको नाममा फिडेमा दर्ता गरिसकेका छौँ। 2 दिनसम्म सञ्चालन हुनेछ। एकछिनमा हाम्रो आर्बिटरज्यूले पनि बताउनु होला। त्यो चाहिँ हाम्रो शारीरिक सुगठनका खेलाडी प्रकाश राईको नाममा खेलाउनेछौँ भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
जित्नेकाले एक अङ्क प्राप्त गरेर जान्छ, 50जना चाहिँ 0 अङ्कमै रहन्छ। फेरि सेकेन्ड राउन्डमा जाँदा चाहिँ जित्ने 50जना बिच चाहिँ प्रतिस्पर्धा हुन्छ क्या, 25-25मा भाँचिएर। फेरि तेस्रो राउन्डमा पुग्दाखेरि 2 पोइन्टवाला लगभग लगभग 25कै राउन्डमा भएको हुन्छ। त्यो 25जना बिच मात्रै फाइट हुन्छ, अरू तलकोसँग तानिँदैन। स्विस लिग भनेको चाहिँ त्यो हो। अब 9 राउन्डमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने मान्छे चाहिँ विजेता घोषित हुन्छ। तर अब कुनै कुनै बेलामा 9 राउन्ड सकिँदा पनि बराबर अङ्कहरू प्राप्त गरिरहेको स्थिति हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले टाइब्रेक सिस्टम लागू गर्छौँ। त्यसमा जम्मा हामीले 5वटा टाइब्रेक सिस्टम लागू गरेका छौँ। पहिलो टाइब्रेक सिस्टम चाहिँ दुई खेलाडीबिच बराबरी अङ्क भयो र उनीहरू बिचको चाहिँ पहिलो टाइब्रेक सिस्टम चाहिँ के निर्धारण गरेका छौँ भने डाइरेक्ट इन्काउन्टर भनेर राखेका छौँ। डाइरेक्ट इन्काउन्टर भनेको चाहिँ दुई खेलाडी बिच त्यही टुर्नामेन्टमा भेट भएको छ र भेट हुँदाखेरि कसले जित निकालेको छ ऊ विनर हो भन्ने हो। 8वटा जित निकाल्ने खेलाडी चाहिँ विनर हो भन्छौँ। तेस्रो टाइब्रेक सिस्टम चाहिँ हामीहरूको ब्ल्याक विन होइन। जम्मा 9वटा खेल खेल्दाखेरि सामान्यतया त्यो खेलाडीले कि त सेतोबाट 5वटा खेल्छ र कालोबाट 4वटा खेल्छ, कि त कालोबाट 5वटा खेल्छ सेतोबाट 4वटा खेल्छ। त्यो खेलेको मध्ये ब्ल्याकबाट खेलेर चाहिँ कतिवटा जित निकालेको छ त्यो बढी भएकोलाई चाहिँ हामी विनर घोषणा गर्छौँ। पहिलो पुरस्कार 10,000 हो।
लगभग होइन 10,000 60,000।
पहिलो 10,000।
पहिलो पुरस्कार 10,000 हो। त्यो चाहिँ अब यो प्रकाश राई मेमोरियलको चाहिँ 1 घन्टा प्लस 30 सेकेन्डको गेम हुन्छ। 1 घन्टा एउटा खेलाडीलाई हामी 1 घन्टा प्लस 30 सेकेन्ड दिएको हुन्छौँ। यसरी रत्नकुमारको चाहिँ प्रकाश राई मेमोरियलको चाहिँ त्यो ब्लिच हो। ब्लिच भनेको चाहिँ 10 मिनटमा त्यसको रिजल्ट आइसक्छ। 10 मिनटमा एउटा राउन्डको रिजल्ट आइसक्छ। त्यो भनेको चाहिँ 3 प्लस 2, 3 मिनट प्लस 2 सेकेन्डको गेम हो। चालु गर्छौँ। तर अर्को राउन्ड भनेको 3:30 बजी छ हामीहरूको।
त्यही समयमै दुइटै चलिरहन्छ।
ग्यापिङ टाइम
त्यो ग्याप टाइममा हामी ठ्याक्कै कति राउन्ड खेलाउँछौँ, त्यो पहिलो दिन 5 राउन्ड पनि खेलाउन सक्छौँ, 4 राउन्ड पनि खेलाउन सक्छौँ। र बाँकी रहेको गेम चाहिँ लास्ट राउन्ड जब रत्नकुमार बान्ताको लास्ट राउन्ड 9 राउन्ड सकिन्छ त्यस पछाडि खेलाउँछ
महिलाबाट
महिलाबाट। त्यसै गरी 3 पटकको नेपाल च्याम्पियन बद्रीलाल नेपाली, त्यसै गरी पूर्व नेपाल च्याम्पियन र अहिलेको ऱ्यापिड च्याम्पियन नवीन तन्डुकार र अघिल्लो संस्करणको नेपाल च्याम्पियन राजन सुवेदी आउने निश्चित भइसकेको छ। विजेता सुश्रुत दाहाल होइन, दोस्रो संस्करणको विजेता बद्रीलाल नेपाली हो। यो रत्नकुमारको चाहिँ उहाँहरू पनि आउँदै हुनुहुन्छ र पूर्व नेपाल च्याम्पियनको पुरुषोत्तम चौलागाई पनि आउँदै हुनुहुन्छ, पूर्व नेपाल च्याम्पियन।
नेपालका विज्ञ चेस खेलाडीहरू, नेपाल च्याम्प, पूर्व च्याम्पहरू सबैको भेला हुन्छ यहाँ, सहभागी हुन्छ।
देश पथरी शनिश्चरे भन्नेमा छ। तपाईँहरूलाई चेस बेस नेपालमा छैन, पथरी शनिश्चरे र तपाईँलाई सोधेका भएको छैन।
यस हिसाबले चेसको एउटा कुम्बै मेलै लाग्छ यहाँ पथरीमा।
तपाईँलाई हामीले जनमुक्तिमा निम्तो हामीले निर्णय समाचार सम्प्रेषण गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र हामीले बाँकी हाम्रो कार्यक्रमहरू विज्ञप्ति मार्फत यहाँहरूलाई हामीले दिइसकेका छौँ र यो कार्यक्रमको समापन गरिदिन हुन, पत्रकार सम्मेलनको समापन गरिदिन हुन हाम्रा क्लबको अध्यक्ष अमिर राईज्यूलाई म हार्दिक निवेदन गर्दछु।
आदरणीय सचिव लोकसागर साम्बाज्यू, आजको यो प्रेस मिट कार्यक्रममा उपस्थित हुने हाम्रा आदरणीय अग्रज पत्रकारज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै यो चौथो सहिद रत्न कुमार बान्तवा मेमोरियल बुद्धिचाल प्रतियोगिता र त्यस्तै मिस्टर फिफ्थ काठमाडौँ प्रकाश राईको पनि ब्लिच मेमोरियल टुर्नामेन्टको जुन हामीले आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छौँ र यो कार्यक्रमलाई चाहिँ यहाँहरूले सामाजिक सञ्जालबाट अथवा आफ्नो माध्यमबाट, सञ्चार माध्यमबाट प्रचार प्रसार गरेर यो कार्यक्रमलाई बृहत सफल पारिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु आदरणीय पत्रकारज्यूहरू मार्फत। र यो समय यहाँले दिनुभयो हामीलाई, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै आजको यो हाम्रो औपचारिक पत्रकार सम्मेलन यही नै समापन भएको घोषणा गर्छु।